हेलो, आज चाहिँ साउन 9 गते हामी अलैँचीको अब बागानहरू सफा गर्नतिर लागेको छौँ। र अहिले चाहिँ अब अलैँची अबको एक महिना बादमा टिप्नुपर्ने हुन्छ। त्यसले गर्दा अलैँचीमा भएका विभिन्न किराहरू होइन, अनि र यो धोक्रेहरू के के हुन्छ तिनीहरू चाहिँ अगावै हामी सफा गर्छौँ मेसिनद्वारा। अब औलको अलैँची चाहिँ अब साउन 28, 29, भादो 1-2 गतेसम्ममा टिप्न समय भइसक्नेछ। त्यसैले गर्दा अब चाहिँ धमाधम हामी अलैँची टिप्नको लागि बगानहरू एकदम सफा गर्ने कार्यमा अगाडि बढिरहेको छौँ। र आजदेखि म पनि अलैँची बगानहरू टिप्नको लागि एकदम सरसफाइ नाल फाँडाइ सुरु हुँदैछ है त है। ल आज यहाँ ट्र्याक्टर खासिएर यो सिमेन्टहरू यता निकालिएको छ। र यो माथि मैले गर्ने अलैँची बारीको जग्गा उँधो झारेर यहाँ चाहिँ अलिक गाह्रो भएको छ गाडी घोडा चल्नको लागि। यो ट्र्याक्टर यहाँ निकाल्नको लागि यहाँ भाइहरू बेल्चासँग काम गरिरहेको छ।
दादा हो, एकदम गाह्रो रहेछ खलासी बन्नु, गाडी चलाउनु।
गाह्रै भयो, गाह्रै भयो।
हजुर, गाह्रो भयो, हेर्नु जिन्दगी गाह्रो छ, के गर्नु र।
कसको सामानहरू यिनीहरू?
यो दिपक चाम्लाङलाई, दिपक चाम्लाङलाई
हजुर, हाँ, ए दिपक चाम्लाङ भनेपछि उता 2 नम्बर मानेगाउँ पुग्नुपर्ने।
मानेगाउँ यसका चिरिया चाम्लाहरूका बोसै मान्छेको र
अनि आज पुगिन्छ त?
अब हेर्दै जानुपर्छ, पुगिँदैन होला जस्तो पनि छ।
होइन, यस्तो ठाउँ त थुप्रो ठाउँ छ त।
अब थुप्रै ठाउँ छ, नभए अब छोडिन्छ नि ठाउँ ठाउँमा, के गर्नु र।
ल धन्यवाद छ, दुःख कष्ट यस्तो छ।
जिन्दगी गाह्रो छ मामाश्री, के गर्नु ल है।
ल ल भान्जा, दुःख गर्नुपर्छ। म पनि अब यहाँ काम गर्नै आएको हो। ल गाइसो, यसरी ट्र्याक्टर खासेपछि गाह्रो छ। ल आज चाहिँ साउन 9 गते अलैँची बारमा अलैँची सफा गरिँदै यो अब विशेष गरी छिप्दैछ अलैँची होइन, एकदमै मेसिनद्वारा नै सरसफाइ हुँदैछ र मेसिनबाट नै सरसफाइ गर्दैछु। र अलैँची कस्तो छ, अलैँची यसरी फलेको छ होइन, यसरी फलेको छ सबैमा अलैँची। र त्यस कारणले गर्दा आज हामी सफा गर्दैछौँ, हामी दुईजनै परिवार मिलेर। लो आई साउन 9 गते इगा इमाङ जामु भाउ इरोक सारो खाङ्गिनियो हो इमाङ जालो खाइरो आ खाङ्गिनियो खाङ्गिनियो म भाङ इमाङ जालो रो आहा इखा। हामीलाई चाहिँ यसैमा आनन्द छ कि जस्तो घाम लागे पनि यत्रो पछाडि एकदम हिउँ जस्तो चिसो अनि हिउँ जस्तो सेतो झरनाको छेउछेउमा काम गर्नु पाइएको छ। मिसिन भिरेर अलैँची बगानका झारपात काटिएको छ, यसैमा खुसी छ। अरू त त्यस्तो केही छैन होइन। अब गाउँघरको मान्छे झार जङ्गलमा रमाउने, झार जङ्गलमा खाने जीवन छ। अब यस्तै छ जिन्दगी। हजुरहरूको कस्तो छ? र मलाई लाग्छ राम्रै छ भन्ने। मेरो पनि यो झार जङ्गलमा राम्रै जीवन छ है त। ल अब चाहिँ अलैँचीको नाल फाड्ने बेला हुनु आँटेको छ, भइसकेको छ, एकदम सफा गर्ने कार्यक्रममा हो। र अनि यो अब नाल फाडेर अब 1.5 महिना बादमा यो अलैँची पनि भात्ने टाइम आइसक्यो। कालो सुनको पैसा हातमा आउने दिन नजिक आउँदैछ।